नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। पछिल्लो दुई कारोबारको दिनदेखि घटिरहेको बजारले सोमबार पनि गिरावटलाई दियो निरन्तरता। एकपछि अर्को महत्त्वपूर्ण सपोर्ट क्षेत्र गुमाउँदै। 20 ठूला स्वदेशी तथा विदेशी लगानीकर्ता कम्पनीका प्रमुखहरूसँग अर्थमन्त्रीको छलफल। रोजगारी र पुनः लगानीको चक्रलाई तीव्र बनाउने लक्ष्य। अटो बजार विस्तार हुँदै जाँदा सवारी साधन कर्जाका लागि बैंकहरू बीच प्रतिस्पर्धा। उत्पादनमूलक क्षेत्रमा भने कर्जा पहुँच जटिल बन्दै। र वाणिज्य बैंकहरूको क्रेडिट रेटिङमा मिश्रित अवस्था। एभरेस्ट, सानिमा, एनआइसी एसिया र कृषि विकास बैंकले इक्रा नेपालबाट गराउँदै आएको रेटिङ फिर्ता लिए। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। पछिल्लो दुई कारोबार दिनदेखि घटिरहेको बजारले आज पनि निरन्तरता पाएको छ। एकपछि अर्को महत्त्वपूर्ण सपोर्ट क्षेत्र गुमाउँदै गएको प्राविधिक विश्लेषकहरूले बताउँदै आएका छन्। एक रिपोर्ट।
साताको पहिलो कारोबार दिन सोमबार नेपालको सेयर बजार परिसूचक नेप्से ओह्रालो लागेको छ। पछिल्ला दुई कारोबार दिनदेखि घटिरहेको बजारले सोमबार पनि गिरावटको क्रमलाई निरन्तरता दिएको हो। सोमबार नेप्से परिसूचक 9.04 अङ्कले घटेर 2641.05 बिन्दुमा पुगेको छ। बजार घटेसँगै कारोबार रकममा पनि सामान्य कमी आएको छ। गत शुक्रबार 3 अर्ब 77 करोड रुपियाँभन्दा बढीको कारोबार भएको बजारमा सोमबार 352वटा कम्पनी तथा धितोपत्रको 53,524 पटक कारोबार हुँदा कुल 3 अर्ब 67 करोड 44 लाख रुपियाँ बराबरको 1 करोड 9 लाख 66 हजार किता सेयर किनबेच भएको छ। कारोबार भएका कम्पनीमध्ये कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सबैभन्दा धेरै 8.74% बढेको छ। त्यस्तै धरमखोला हाइड्रो इनर्जीको मूल्य 6%ले उकालो लागेको छ। यता रिलायन्स समृद्धि योजना 2 को इकाइ मूल्य भने 9.70%ले घट्दै सबैभन्दा बढी गिरावट देखिएको छ। कारोबार रकमका आधारमा सोमबार सोलो हाइड्रो पावर कम्पनी शीर्ष स्थानमा रहेको छ। उक्त कम्पनीको 46 करोड 37 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसपछि रिडी पावर कम्पनीको करिब 30 करोड रुपियाँ बराबरको कारोबार भएको छ भने फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाको कारोबार रकम 12 करोड रुपियाँभन्दा माथि पुगेको छ। नेप्सेका 13 उपसमूहमध्ये सोमबार 4वटा समूहको परिसूचक बढेको छ भने 9वटा समूह ओह्रालो लागेका छन्। जलविद्युत उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बीमा समूहमा सामान्य सुधार देखिए पनि अन्य अधिकांश समूह दबावमा रहेका छन्। पछिल्ला दिनमा बजारमा देखिएको उतार चढावले लगानीकर्ताको सावधानीपूर्ण व्यवहार देखाएको छ। कारोबार रकममा आएको कमी र अधिकांश समूहमा परेको दबावले तत्काल बजारमा बलियो खरिद चाप बन्न नसकेको सङ्केत गरेको छ। प्राविधिक विश्लेषणले बजारले एकपछि अर्को महत्त्वपूर्ण सपोर्ट क्षेत्र गुमाउँदै गएको देखाएको छ। नेप्से परिसूचकले 50% फिबोनाची रिट्रेसमेन्ट स्तर समेत तोडेपछि बजारको तत्कालीन गति कमजोर देखिएको प्राविधिक विश्लेषकहरूले बताएका छन्। अब बजारले 61.8% रिट्रेसमेन्टको करिब 2625 बिन्दुको क्षेत्रमा कस्तो प्रतिक्रिया दिन्छ भन्ने विषय महत्त्वपूर्ण हुने देखिएको छ। प्राविधिक सूचकहरूमा पनि बजारको कमजोरी देखिएको छ। आरएसआई करिब 42को क्षेत्रमा पुगेको छ भने एडिएक्स सूचकमा देखिएको अवस्थाले बजारको डाउन ट्रेन्ड थप बलियो हुन सक्ने सङ्केत गरेको विश्लेषण छ। सोमबारको कारोबारमा बजार केही सकारात्मक सुरुवात भए पनि सुरुवाती 7 मिनटभित्रै ग्याप पूरा गर्दै पुनः दबावमा गएको थियो। त्यसपछि दिनभर नेप्सेमा बिक्री चाप कायम रह्यो। विशेष गरी ब्याङ्किङ क्षेत्रका कम्पनीमा आएको बिक्री दबावले समग्र बजारलाई प्रभावित बनाएको देखिएको छ। कारोबार विवरण अनुसार ठूला 10 ब्रोकरमध्ये 6वटा ब्रोकरमा खरिदभन्दा बिक्री पक्ष बलियो देखिएको छ। कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा सामान्य कमी आएको छ। घट्दो कारोबार र कमजोर प्राविधिक सङ्केतका बीच बजारले अबको चरणमा 2625 बिन्दुको सपोर्ट जोगाउन सक्छ वा अझ तल जाने हो भन्ने विषय लगानीकर्ताको मुख्य चासो बनेको छ। विश्लेषकहरूका अनुसार बजारमा सुधारको सङ्केत देखिनका लागि महत्त्वपूर्ण सपोर्ट क्षेत्रबाट माग बढ्नु र कारोबार रकममा सुधार आउन आवश्यक देखिन्छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रलाई सरकारको निगरानीको विषय नभई आर्थिक विकासको महत्त्वपूर्ण साझेदारका रूपमा अघि बढाउने बताएका छन्। सोमबार 20 ठूला स्वदेशी तथा विदेशी लगानीकर्ता कम्पनीका प्रमुखहरूसँग छलफल गर्दै उनले व्यवसायीहरू मुनाफा आर्जन गर्ने मात्र नभई ठूलो करदाता र रोजगारीदाता र लगानी विस्तार गर्ने पक्षमा रहेको बताए। सरकार र निजी क्षेत्रबीचको कार्य सहकार्यले मात्र अर्थतन्त्रमा सुधार ल्याउन सकिने उल्लेख गर्दै मन्त्री वाग्लेले लगानीको सुरक्षा, नीतिगत स्थिरता र कर प्रणालीको पूर्वानुमान कायम गर्न सरकार प्रतिबद्ध रहेको बताए।
छलफलमा उद्योगीहरूले कर प्रशासन, जग्गा व्यवस्थापन, कर्जा, श्रम पूर्वाधार र कानुनी प्रक्रियामा रहेका समस्याबारे सुझाव दिएका थिए। मन्त्री वाग्लेले आगामी दिनमा यस्ता समस्या समाधानका लागि अर्थ मन्त्रालय मार्फत समन्वय र अनुगमन गर्ने जानकारी दिए। उनले उद्योगी व्यवसायीहरूलाई थप लगानी, उद्योग विस्तार र नयाँ प्रविधि भित्र्याउन आग्रह गर्दै निजी क्षेत्रको सफलता नै मुलुकको आर्थिक प्रगतिसँग जोडिएको बताए। सरकारको लक्ष्य उत्पादन, रोजगारी र पुनः लगानीको चक्रलाई तीव्र बनाउने रहेको उनको भनाइ थियो। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालमा बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाहको प्राथमिकतामाथि फेरि बहस सुरु भएको छ। अटो बजार विस्तार हुँदै जाँदा सवारी साधन कर्जाका लागि बैंकहरूबीच प्रतिस्पर्धा बढेको छ भने उत्पादनमूलक क्षेत्रमा लगानी गर्न खोज्ने उद्योगीहरूले सहज कर्जा पाउन नसकेको गुनासो गरेका छन्। राजधानीमा सुरु हुन लागेको नाइमा नेपाल मोबिलिटी एक्सपो 2026लाई लक्षित गर्दै बैंकहरूले सवारी साधन कर्जाका विभिन्न योजना सार्वजनिक गरिरहेका छन्। सहज प्रक्रिया, प्रतिस्पर्धी ब्याजदर र छिटो कर्जा सुविधा मार्फत ग्राहक आकर्षित गर्ने प्रयास भइरहेको छ। तर उद्योग स्थापना तथा विस्तारका लागि आवश्यक दीर्घकालीन कर्जा लिन भने व्यवसायीहरूले अझै कठिनाई भोगिरहेको बताएका छन्। बैंकहरूले धितो नगद प्रवाह, त्यसैगरी बजार जोखिम र ऋण तिर्न सक्ने क्षमता जस्ता पक्षलाई प्राथमिकतामा राख्दा उत्पादनमूलक क्षेत्रमा कर्जा पहुँच जटिल बन्ने गरेको छ। सवारी साधन कर्जा आफैमा अर्थतन्त्रका लागि नकारात्मक नभए पनि कर्जाको प्राथमिकता महत्त्वपूर्ण रहेको विज्ञहरूको भनाइ छ। उपभोग बढाउने कर्जासँगै उत्पादन, रोजगारी सृजना, त्यसैगरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने क्षेत्रमा पनि पर्याप्त लगानी आवश्यक देखिएको छ। ब्याङ्किङ प्रणालीमा रहेको स्रोत जनताको निक्षेप भएकाले यसको प्रभावकारी उपयोग अर्थतन्त्रको दीर्घकालीन विकाससँग जोडिएको विषय हो। त्यसैले ब्याङ्किङ क्षेत्रमा अब केवल उपभोक्ता कर्जाको प्रतिस्पर्धा नभई उत्पादनमूलक क्षेत्रमा सहज र दीर्घकालीन कर्जा विस्तारको प्रतिस्पर्धा आवश्यक रहेको विज्ञहरूले बताइरहेका छन्। नेपालका वाणिज्य बैंकहरूको क्रेडिट रेटिङमा पछिल्ला 5 वर्षमा मिश्रित अवस्था देखिएको छ। इक्रा नेपालले सार्वजनिक गरेको सन् 2022देखि 26सम्मको विवरणअनुसार केही बैंकले आफ्नो साख स्थिर राखेका छन् भने केहीको रेटिङ घटेको छ। स्ट्यान्डर्ड चार्टर बैंक नेपालले 5 वर्षमा आइआरएएए रेटिङ कायम राखेको छ। नेपाल एसबिआई बैंकले आइइआरएए र नेपाल बैंक लिमिटेडले आइएआरए रेटिङ पनि स्थिर देखिएको छ। यस अवधिमा नबिल ब्याङ्कको रेटिङ आइइआरएएबाट घटेर आइइआरएमा पुगेको छ। ग्लोबल आइएमई ब्याङ्क हाल आइआरएमा छ। प्रभु ब्याङ्कको रेटिङ आइआरबिबी +2 र कुमारी ब्याङ्कको आइएआरबिबी प्लसमा झरेको विवरणमा उल्लेख छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। पछिल्लो दुई कारोबारको दिनदेखि घटिरहेको बजारले सोमबार पनि गिरावटलाई दियो निरन्तरता। एकपछि अर्को महत्त्वपूर्ण सपोर्ट क्षेत्र गुमाउँदै। 20 ठूला स्वदेशी तथा विदेशी लगानीकर्ता कम्पनीका प्रमुखहरूसँग अर्थमन्त्रीको छलफल। रोजगारी र पुनः लगानीको चक्रलाई तीव्र बनाउने लक्ष्य। अटो बजार विस्तार हुँदै जाँदा सवारी साधन कर्जाका लागि बैंकहरू बीच प्रतिस्पर्धा, उत्पादनमूलक क्षेत्रमा भने कर्जा पहुँच जटिल बन्दै। र वाणिज्य बैंकहरूको क्रेडिट रेटिङमा मिश्रित अवस्था। एभरेस्ट, सानिमा, एनआइसी एसिया र कृषि विकास बैंकले इक्रा नेपालबाट गराउँदै आएको रेटिङ फिर्ता लिए। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।